हेलो गाइज, मेरो नयाँ ब्लग्समा स्वागत छ है। आज चाहिँ म यता धानबारीतिर हो गाइजहरू। आज धानको खेततिर है। यहाँ धान चाहिँ अब दसैँ लगाइसक्यो होइन, धान पनि पाक्ने पाक्ने बेला भइसक्यो। त्यही भएर चाहिँ म यता धान चाहिँ कस्तो छ अब दसैँपछि कहिले काट्ने भनेर हेर्दैछु है। यस्तो दामी छ गाइज यार। हाम्रो यो के भन्छ अरे धानबारीतिर हेर्नु है गाइजहरू, बबाल देखिन्छ कि। अब यो यता बाटो चाहिँ लास्टै जङ्गल भइसक्यो है गाइजहरू, यहाँ पुरै जुगा लाग्छ कि, यहाँ चाहिँ पुरै जुगै जुगा लाग्छ कि, यस्तो जङ्गल छ यहाँ हिँड्ने बाटोमा। आमामा पुरै जङ्गल छ कि। र धान चाहिँ यस्तो भइसक्यो है। यो चाहिँ यता माथि बाटोमा आमामा है यस्तो जङ्गल छ यार। अस्ति नै चाहिँ म होइन यहाँ खेतमा जाँदाखेरि यस्तो चिप्लेर लडेको के यो उसमा चाहिँ गाइस हे रेटमा चाहिँ पुरा धान छ के यतै है। यो चाहिँ होइन है, हाम्रो खेत चाहिँ होइन, फेरि म चाहिँ पुगेको छैन है खेततिर चाहिँ। ओइ झन्डै लडेको यार अहिले पनि, थेत चिप्लेर यार, पुरै पानीले ल्याउलाएर चाहिँ पुरै चिप्लो भइसक्यो कि बाटो चाहिँ। पुरै जङ्गल छ कि यता चाहिँ झाडी। यता चाहिँ पुरै यो सेतो फुलेको काँस झाडी छ है गाइसहरू, काँस काँस यो चाहिँ काँस झाडी है गाइज। ए पुरै आमामा सितै सित रहेछ यार, धानले त पुरै भिजाउँछ क्या हो यार। ल यार पुरै शीत परेको रहेछ यार धानमा त। आम्बो भिजिन्छ जस्तो छ नि त यार, आधा लुगा त भिजिहाल्यो नि, कतिवटा त भिजिसक्यो यार। छ्यात तनाव हुने भयो नि त। ए यता नि फेरि पुरै के भन्छ अरे टिकटकमा भाइरल भएको चाहिँ काँसको फुलहरू है यो चाहिँ। ए पुरै पाक्न लागेको छ नि त यहाँ। ल गाइज हाम्रो धान चाहिँ होइन लगभग चाहिँ 50% चाहिँ पाकिसकेछ है, 50% चाहिँ पाकेछ। ल यो चाहिँ कुलो होइन, यो चाहिँ तल लाने कुलो हो। यो हाम्रै खेतमा चाहिँ के भन्छ अरे लाउने कुलो हो गाइज यो चाहिँ।
ए सबै कुरो लागेको छ यार, कपडामा त यार। ए माथि ल गाइज, यो चाहिँ धान होइन हाम्रो, यो होइन धानबारी चाहिँ हाम्रो यो धानबारी हो गाइज। यो चाहिँ हामीले असारको 14 र 15 गते रोपेको हो। आज चाहिँ 15 गते भनेपछि असारको 15 र साउनको 15ले 1 महिना भयो, भदौको 15ले 2 महिना भयो, अनि असोजको 15ले ठ्याक्कै 3 महिना भयो गाइज। यो धान पाक्नु चाहिँ हेर्नु है गाइजहरू, साथीहरू, यो धान पाक्नुलाई चाहिँ ठ्याक्कै 90 दिन लाग्दो रहेछ है। ल हेर्नु है, ठ्याक्कै 90 दिनमा चाहिँ अहिले यस्तो चाहिँ भइरहेछ है। यस्तो धान चाहिँ आधा काँचो आधा पाकेको, हाफ बोइल चाहिँ होइन, 50% चाहिँ पाकेको छ है गाइजहरू। ल हामीले चाहिँ गरेको मेहनत चाहिँ अब यो धान यो भनेको हामीले चाहिँ वर्ष दिनसम्म खाने, के अरे 90 दिनमा चाहिँ यो दुःख गरेर वर्ष दिनसम्म चाहिँ खाना पुग्ने चाहिँ हामीले यो चाहिँ धान हो होइन। ला मासाला जुगाले टोकेछ यार, थेत खुट्टामा जुगाले टोकेछ, खुट्टामा जुगाले टोकेछ यार, जुगाले टोकेछ यार। कता गो मासाला, यता पनि लम्किँदैछ यार गाइज जुगा यार, थेत बास आउँछ कि हो मान्छे आएपछि त यार, मासाला सबै माथि माथि थुतुनो देखाएर आउँछ त यार। ल है गाइज धानबारी है। अब धानको बिचमा त जान सकिँदैन, अब यी पुरै भिजिसक्यो होइन, यस्तो कट्टुहरू सबै भिजिसक्यो, चिसो भइसक्यो होइन, शीतै शीत छ। धानबारीभित्र चाहिँ छिर्न सकिँदैन। अब यो ल यहाँ पनि जुगा छ है गाइज, यो पनि जुगा हो। यो मासा ल जा ल जा, कहाँबाट जाने त यार। अब यो चाहिँ हामी यो दसैँ सकेपछि चाहिँ लगभग लगभग यो चाहिँ पाकिसकेको हुन्छ होइन। दसैँपछि चाहिँ हाम्रो यो चाहिँ काट्ने समय हुन्छ दसैँपछि चाहिँ। अब यतिको अहिले यतिको भइसकेपछि त दसैँपछि त यो त पहेँलो पहेँलो पुरै पहेँलो हुन्छ। तर यो यसको नल चाहिँ हरियै छ है। नल चाहिँ के गर्छ नलले, पुरै फाँट छ है धानबारीको गाइजहरू। अब यता नि माथि नि पुरै धान छ, यता पुरै माथिको नि धान हो है गाइजहरू, यता पारीको नि पुरै धानै धान छ, यता पारी नि धानै धान छ। म अलि अगाडितिर नि लैजान्छु है गाइजहरू, हेरौँ कहाँसम्म जान सकिन्छ है। खै सकेला जस्तो लागेन यार। आज चाहिँ मलाई यार जुगाले हिजो चाहिँ के अरे खसी बोका काटेर खाएको मासु चाहिँ सबै निकालिदिनु भयो क्या हो जुगाले खाएर यार। टोकेको टोकै छ त यार, कति लाग्यो हौ गाइज यार जुगाले।
त्यता नि पाकेछ है, पारीतिर नि पाकेको छ धान, पारी नि पहेँलो पहेँलो भएछ। यो चाहिँ हाम्रो है गाइजहरू, यो चाहिँ हाम्रो धान हो। हामी चाहिँ कहिले भने यो हामी चाहिँ के अरे यो टिका सकिएपछि काट्छौँ होला। यो लगभग 50% चाहिँ पाकिसकेको है। खै जान सकिन्छ त यार, पुरै झ्याङ्गर छ यार, यस्तो सकिएला जस्तो छैन यार, जुगै जुगा लाग्छ है झन्डै लडेको यार बान्डलमा यार। त्यो यहाँ खर कति अग्लो भएछ यार, आमामामा कति अग्लो भएको हो यो त यार, के हो यो? खर त होइन त गाइज यार, यो त के हो यो, कति अग्लो भएको यार। ल त्यहाँ चाहिँ नजाम होला यार, नजाम होला गाइज, नजाम होला। अब यहाँबाट खै मैले जान सक्छु जस्तो लागेन। ओइ यहाँबाट जान सक्छु जस्तो लागेन। अब यसो खोलातिर जाऊँ, खोला हेरौँ है गाइज, खोला सिटी खोला हेरौँ होइन, माछा छ कि छैन अलिअलि यसो हेरौँ। बाटै छैन पो यार, बाटै छैन पो यार, कसरी जाने हो? कस्तो यार यो साला, यो पेली छुने बित्तिकै काट्छ भनेको यार, यो के भन्छ उर्ले बिर्ले भन्छ क्या यार, छुने बित्तिकै काट्छ क्या फेरि यसले। ओइ पुरै झाडी के। ओइ माकुराको चालै जाँदो रहेछ यार। यो चाहिँ चिती खोला है गाई चाहिँ। यसो माथि हेरौँ खोला पुरै चिप्लो छ क्या फेरि यार, हिँड्नै सकिन्न बेहुलाएर खोलामा। मलाई चाहिँ लास्टै डर लाग्छ क्या खोलामा फेरि यार। के माछा पसेको रहेछ यार, माछा हिँडेको छ खै माथि जाला सक्ला जस्तो लागेन यार। पुरै चिप्लो छ खोला, चिप्लेर लडेर मोबाइल बगायो भने अर्को आपत यार। खै यार सकिएला जस्तो लागेन मलाई यो चिप्लोले।
मेरो चप्पल पनि फेरि त्यस्तै चिप्लो छ क्या, यो चप्पल पनि खतम खालको चप्पल रहेछ, चिप्लेको चिप्लै गर्छ यार। आमा ठुल्ठुलो छ त यार माछा त। ल यार बाटो ब्लक भयो भने कसरी जाने त यार, छैन नि त बाटो त, त्यहाँ त र त ठुलो छ त हौ। मेरो बाटो ब्लक भयो गाइस, म कतारी जाऊँ त? यहाँ यस्तो छ कि पुरै ब्लक भएर बसेको छ यार पुरै के यी यस्तो छ। अब यसलाई होइन, अब यसलाई चाहिँ यसरी यसरी यसलाई यसरी टेकेर यो माथि चढेर अब यसरी गइन्छ अब गाइस। अब त्यो गहिरो छ यार रुवा त। यो चाहिँ गाइस हाम्रो यो कुलाको मुहान है, यो चाहिँ हाम्रो कुलाको मुहान हो गाइस। कुलाको मुहानबाट चाहिँ म त फर्केको है, अब फर्किसकेँ, अब घर जाने हो। सात खोलो पनि आयो, धान खेत नि हेऱ्यो है। जाने बाटो पो छैन त यार, अब बाटो छैन, अब बाटो जुगाले टोक्छ यार। त्यहाँ त जुगासँग पनि डराउँछ यार मान्छे, झाडी झाडी हिँड्ने हो यार। ल गाई बताउ यार, खाल्टो पो थियो त यार, यो त खाल्टामा पऱ्यो भने फेरि सुत्ता सुत्ता जाला नि यार। ए पुरै के हुन्छ यार खुट्टा खुट्टामा पुरै उन्ने गाडी के यो उन्ने होइन मौरो के अरे निउरो गाह्रो छ गाह्रो। पुरै यता नि पानी नै पानी छ कि गाइस, पानी। यो चाहिँ गाइस यो चाहिँ हाम्रो खेतमा पानी आउने कुलाको मुहान है। यो चाहिँ हाम्रो खेतमै हाल्ने, यो चाहिँ कुलाको मुहान, यो चाहिँ खेतमा पानी हाल्ने कुलाको मुहान है गाइस। यो चाहिँ अब बन्द गरिसक्यौँ होइन, अब पानी चाहिँदैन भनेर धान पाकिसक्यो है, त्यही भएर चाहिँ पानी चाहिँदैन भनेर बन्द गरेको है। यो चाहिँ यहाँ अलिअलि पानी चाहिँ आइरह। ला यता नि बाटो ब्लक रहेछ यार, अब कसरी जान्छ यार घर। यो चाहिँ यहाँ ओहो बर्बाद भयो नि त यार। यहाँबाट चाहिँ गएछ है कि यो पानी चाहिँ यहाँबाट गएछ होइन, खेततिर चाहिँ जान पाएन, यो उसमा चाहिँ गएछ है।
क्या दामी देखिन्छ क्या गाइज यार, क्या दामी देखिन्छ क्या यार। यो हाम्रो चाहिँ मेहनत पसिना हो क्या गाइज, यो चाहिँ हाम्रो मेहनत पसिना, यो हामीले चाहिँ 10 नङ्गरा खियाएको हो क्या यो गाइज। यो धान चाहिँ। ओहो ल गाइज, हामी चाहिँ अब म चाहिँ अब जाने हो, जान लाग्यो है घरतिर। ओहो यार, यहाँ पनि पुरै खाल्टो रहेछ त यार, गाह्रो छ हौ जानलाई त। त्यत्रो भँडाखोर परेछ गाइज यार खेतमा यार। ओइ सब भिजिहाल्यो नि यार। आमामामा के लागेको यार कपडामा, पुरै पहेँलो भयो त यार मेरो त। ओइ के हो, के हाम फाल्यो यार, डर लाग्यो मासला। के हाम फाल्यो यार, माछा छ क्या हो, पुरै हाम फाल्यो त यार यहाँबाट यार। डर पो लाग्छ त यार। माछा जस्तो उफ्रेको थियो यार, ठुल्ठुलो माछा छिरेखा भन्थ्यो मर्स्याङ्दीबाट। हल्ला त यार, के हो, पुरै हल्लेखा त यार, के छ हौ त्यहाँ यार, हल्ला त। डर पो लाग्छ त यार मलाई। ल गाइस फर्केको यार, अब धानको बारीको बिचमा चाहिँ जान सकिएन होइन, चिसो शीतै शीतले गर्दाखेरि। अब चाहिँ के अरे उसको के भन्छ अरे यो उसमा दसैँपछि चाहिँ है, धान पाकेपछि चाहिँ आउने हो। अनि टक्क दामी पाराले है, दामी दामी पाराले चाहिँ भिडियो बनाएर हाल्ने हो है गाइस, ब्लग बनाएर हाल्ने हो। ल गाइस, ल है गाइजहरू, मेरो भिडियो चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है।